बाफ्रे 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 यार, अति सुन्दर ठाउँ यार, अति सुन्दर यार, एकदम दामी दामी दामी। तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होला अगाडि भिडियोमा है। यस्तो दामी पोखरी यार, यो सानो नेवारी बस्तीको बिचमा यस्तो राम्रो पोखरी यार। यो कहाँ हो अहिले भन्छु है तपाईँहरूलाई, भयो भने भित्र खुल्ला छ एकचोटि गएर तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् है। बाटो त खुल्लै रहेछ, बस्न दिन्छ होला, हेरौँ। म चाहिँ यता तलबाट आएको। ल हेरौँ यो पोखरी हेरौँ, यस्तो दामी पोखरी छ। यो पोखरी चाहिँ कहाँनिर हो भने तपाईँहरूलाई अब किन अलमलाउनु है, चुन्निखेल है, चुनिखेलको पोखरी हो यो चाहिँ। सानो छ, नेवारी बस्ती हो, नेवारी बस्तीको बिचमा छ यो चाहिँ। ल तपाईँहरूले यो राम्रो पोखरी देख्नुभयो। अब चाहिँ तपाईँहरूलाई मेरो भ्लगमा पुरै स्वागत गर्छु है, शेर्पा भ्लग 7मा है। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अझै योभन्दा दामी दामी ठाउँहरू तपाईँहरूलाई देखाउँछु। अब यो चाहिँ चुन्निखेल बस्ती हो, यो पोखरी हो भर्खर देखाएको मैले तपाईँहरूलाई। यो आज चुनिखेलबाटै भ्लग सुरु गरेँ है। आज चाहिँ विशेष ठाउँहरू घुम्न लाँदैछु तपाईँहरूलाई। एउटा विशेष ठाउँ त देखाइसकेँ मैले। यो चुनिखेलको राम्रो पोखरी, एकदमै पुरानो नेवारी बस्ती हो यो चुन्निखेल चाहिँ, कपन चुन्निखेल। अब चाहिँ तपाईँहरूलाई म कहाँ लान्छु भने यो अगाडि के भयो यार, के भयो यार, हेत तेरि यार। अघि चाहिँ म बोल्दा बोल्दै अचानक किन रोकेँ भने मेमोरीमा प्रब्लम आयो कि गाइज, मेमोरीमा प्रब्लम आयो, लात्तै गयो कि। त्यही भएर म धेरै यता आएर चाहिँ भिडियो बनाउँदैछु। फेरि अन गरेको, फेरि हुनु चाहिँ भयो है। म यो अगाडि डाँडातिर घुम्नु गइरहेको छु, एकदम भाइरल रोडमा। तपाईँलाई भन्दैछु नि, अघि त्यस्तो दामी पोखरी घुमाएँ होइन, त्यो चुनिखेलको नेवारी बस्तीको बिचमा छ यो चाहिँ, राम्रो छ के, सुन्दर शान्त छ। अब अहिले चाहिँ म गाम्चातिर गइरहेको छु। तपाईँलाई कहाँ लानु खोज्दैछु भने चाहिँ भनिहालौँ है त। हुन त थम्बनेल सम्नेल हेरेर, टाइटल हेरेर, के के हेरेर पनि थाहा पाइसक्नु भयो होइन, तैपनि तपाईँलाई म भन्दैछु है। म चाहिँ कपन चुनिखेलको भाइरल रोड जाँदैछु है। कपन भाइरल रोड भन्छ त्यसलाई, चुनिखेलको। धेरै भइसक्यो त्यो भाइरल भएको है। म चाहिँ मेरो भिडियोमा चाहिँ अहिले ल्याउँदैछु भनौँ न। यो पर पुग्नुपर्छ हो त्यहाँ, त्यो चाहिँ भाइरल रोड भन्छ। त्यहाँ चाहिँ किन भाइरल रोड भन्छ भने मेरो विचारमा चाहिँ होइन, कस्तो भने काठमाडौँ सहर एकदमै भिडभाड छ नि त होइन। अनि त्यहाँदेखि अलिकति माथि कपन आएपछि ट्याक्क अलिकति माथि 2-3 किलोमिटर माथि आयो भने ठ्याक्कै यो जङ्गलनिर आइपुगिन्छ क्या। अनि त्यहाँ चाहिँ पिच रोड सलल थियो है। अनि यो हाम्रो विशेष गरी यो भ्लगिङ गर्ने साथीहरू होइन, भाइहरू, अब साथीभाइहरूले चाहिँ एकदम त्यो ठाउँ मन पराइदियो के। त्यहाँ चाहिँ उहाँहरू अब हुन त मेरो त अब स्कुटी भ्लग भइहाल्यो है, स्कुटी त अब के स्टन्ट गर्नु र होइन, त्यो स्टन्ट गर्ने बाइकहरू हुन्छ नि, जस्तै अब राजकुमार भ्लग्स भयो, छिरिङ भ्लग्स, उत्सव भ्लग्स, अब यस्ता धेरै भ्लगरहरू छन् कि अहिले नाम मलाई त्यति अहिले भन्न आएन है। अनि बाहिर बाहिर पनि आउनुहुन्छ। त्यहाँ आएर चाहिँ त्यो रोडमा चाहिँ त्यो बेलाको रोड चाहिँ एकदमै, म अहिले बिस्तारै हिँड्दैछु है, किनभने नोइज धेरै आउँछ कि, जति स्पिड कुदायो त्यति सानो आवाज आउँछ, त्यही भएर बिस्तारै हाँक्दैछु है साथीहरू। कुरा गरौँ न होइन, सिन पनि हेर्दै जाउँ, कुरा पनि गर्दै जाउँ है। अनि केटाहरू त्यहाँ आउँछ होइन, त्यहाँ चाहिँ फेरि बाटो एकदम खुल्ला छ क्या, छ भने नि अहिले त अलिक, अहिले त ओहोरदोहोर भएर होला, यताउता हिँड्छ ओर्छ होइन, तर त्यो बेला झन् सुनसान के, भर्खर नयाँ बाटो बनाएको कसैलाई थाहा नभए ए। अनि केटाहरू आएर पुरा बाइक कुदाउने, स्टन्ट हान्ने, उफ्रिने, उडाउने गुडाउने सबै हुन्थ्यो कि। त्यही भएर सबै त्यो भ्लगर प्रायः आउने हुनाले चाहिँ होइन, अनि डेटिङ सेटिङ पनि आउँछन्, काठमाडौँदेखि नजिकै छ, डेटिङ स्पट पनि हो त्यो है। ल हेर्नु है साथीहरू, पानी पर्न लागिसक्यो, म चाहिँ झन् पानीको नजिक नजिक गइरहेको छु कि। यो एरियामा चाहिँ सबभन्दा छिटो पानी पर्छ। ल यो इलेक्ट्रोनिक माइक्रो चाहिँ यहाँसम्म आउँदो रहेछ है, कपनदेखि माथि रत्नपारादेखि यहाँ ठ्याक्कै यो गाम्चा भन्ने यहाँसम्म आउँदो रहेछ। अनि त्यहाँ पुरा उयो गर्ने, खेल्ने कुद्ने गर्छ होइन, त्यो एउटा भाइरल भएर भाइरल रोड भएको थियो कि, Kapan viral road, Chunikhel viral road भन्छ कि यसलाई। ट्याक्कै त्यहाँ अगाडि देख्दै हुनुहुन्छ कि, त्यहाँ जाउँ यसो हेरौँ न, रोडहरू हेरौँ, घुमिफिरी हेरौँ होइन। हुन त रोडहरू तपाईँहरूलाई अब के रोड देखाएको भन्ला होइन, तर त्यो इम्पोर्टेन्ट रोडै हो कि साथीहरू, किनभने त्यो भाइरल रोड हो नि त, भाइरल रोड भनेपछि भाइरलै हो नि त, जे भयो नि होइन त। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ, 5-6 वटा भिडियो भइसक्यो, म भर्खरै च्यानल खोलेको हुँ होइन, तपाईँहरूको माया एकदमै राम्रो पाइरहेको छु। फेरि पनि भन्छु, च्यानललाई चाहिँ फेरि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। त्यो तल देख्ने चाहिँ कपन गुम्बा, म ठ्याक्कै त्यहीँ बस्छु। अहिले त्यहाँदेखि आएको छु यार तपाईँहरूको लागि यार, तपाईँहरूकै लागि त हो नि भिडियो बनाइरहेको छु। तपाईँहरूलाई यसो बोर भएर यसो भिडियो हेरोस्, रमाइलो गरोस् होइन। यो चाहिँ मोन्टेसरी स्कुल रहेछ, अनि यसो रमाइलो होस्, तपाईँहरूको लागि नै हो र मेरो लागि नै हो होइन। अनि भिडियो अब नआएको पनि अलिक दिन भयो नि त, 2-3 दिन 3-4 दिनै भइसक्यो होला। अनि आज फेरि नयाँ भिडियो लिएर आएको छु यो शेर्पा भ्लग 7 मा है त। हेरौँ है त, जाउँ अब, जाउँ अब, आइपुग्नु लाग्यो सायद बाटो, अब मेन रोड चाहिँ आइपुग्नु लाग्यो। यसलाई फेरि गाम्छा पनि भन्दो रहेछ, गाम्छा पनि भन्दो रहेछ। मुख पुस्ने गाम्छा होइन है, फेरि भाइरल रोड हो गाम्छा है। ल जाउँ, भाइरल रोड चाहिँ कहाँनिर हो भने तपाईँलाई म देखाउँछु है। जानु चाहिँ जाँदैछु, हेर्नु है। ल अब यहाँदेखि आउँदैछु, यहाँदेखि यता गन्छ गाम्छा, नारायण थान कता कता पुग्छ पुग्छ है। त्यतातिर चाहिँ नजाउँ होइन, त्यहाँतिर नजाउँ, अब यता जाउँ हामी चाहिँ, यतातिर जाउँ। ल हेरौँ ल साथीहरू, यही हो बाटोहरू, एकदम आनन्द छ यहाँ। अब पहिला चाहिँ सुनसानै भएर राम्रो थियो, अहिले चाहिँ तपाईँको यहाँ फेरि ट्राफिकहरू पनि बस्छ है, चेकिङहरू प्रायः हुन्छ है साथीहरू। ल 1914 को गाडी यार, आम्मामा। यहाँ चाहिँ ट्राफिकहरू हुन्छ, चेकिङहरू हुन्छ, किनभने यहाँ धेरै हल्ला खल्ला भयो क्या, केटाहरू आउने, ए भिआरहरू क्रस फायरहरू बट्टाङ र बुटुङ बुटुटुटु बटाटा बाराङ बुडुङ गर्ने होइन। अनि यहाँका यी गाउँलेहरूले चाहिँ कम्प्लेन गरेर अब किनभने स्पिड कुदाउँदा एक्सिडेन्ट हुने बढ्छ नि त। अब यो त जे भयो नि रोड जस्तो भने नि गाउँ त गाउँ नै हो नि त होइन। त्यही भएर अनि अब बच्चा सच्चा एक्सिडेन्ट हुन्छ के हुन्छ, कति एक्सिडेन्ट पनि भइसकेको छ यो एरियातिर, त्यही भएर अनि उडाउनु दिँदैन के। अब यतिको बिस्तारै कुदाउनु दिन्छ, मलाई त ढुक्क छ भ्याटेक नै। स्कुटीमा हो, स्कुटीमा जस्तो कुदायो नि जे गरे पनि उनीहरूलाई मतलब बालै दिन्न, किनभने भ्लगर जस्तो पनि लाग्दैन होला होइन। अब गोप्रो त लाएको छु, भ्लगर त अब सानोतिनो भ्लगरै हो तैपनि। अनि त्यही भएर मलाई चाहिँ खासै टाइट गर्दैनन् यिनीहरूले। अब हेर्दैछु म चाहिँ यसो यहीँ हो, यो सानो सानो रेस्टुरेन्टहरू छ, टक्कै चियासिया खाने बस्ने घुम्ने ठाउँहरू चाहिँ है, चियासिया खानु मजाले मिल्छ है गाइस। यहाँ आएर टक्कै आउने, काठमाडौँदेखि एकदमै नजिकै, एकदम 2-3 किलोमिटर माथिमा त आधी घन्टा पनि लाग्दैन तपाईँहरू मेन बजारबाट आउनु। अनि यहाँ एकदम भाइब्स भनौँ न, वातावरण चाहिँ कस्तो छ भने स्वच्छ सफा है, तपाईँले एकदमै पहाडमै पुगेको याद गर्नुहुन्छ अनुभव। यहाँ जिउँदो ट्राउट माछा लोकल पनि पाइने रहेछ है गाइस। यहाँ हो एकदम पुरानो घर पनि छ, एकदम रमाइलो छ। आउनुहोस् है, आउनुहोस् आउनुहोस्। मनोरम दृश्यमा विशेष गरी जोडाजोडीहरू, यो चाहिँ जोडाजोडी चाहिँ नभनौँ, स्कुटी सिक्न लाए जस्तो छ, हेलमेट पछाडि लाएको छ, अगाडि लाएको छैन, खै के हो के कुरा बुझ्नै गाह्रो। ल हेर्नुहोस् त काठमाडौँ तल, बाबा रे बाबा, दादा रे दादा, म त धेरै डाँडा माथि आइपुगेँ यार। यस्तो दामी ठाउँ छ गाइस, यस्तो दामी ठाउँ छ। जाउँ घुमाउँ न एकछिन, हेरौँ अब एकछिन हेरौँ, सिन हेरौँ है त। सिन तपाईँहरूलाई विशेष चाहिँ मैले यहाँ अब बोल्ने बोली, मेरो बोली भन्दा पनि तपाईँलाई यहाँ दृश्य देखाउनु ल्याएँ। हुन त अरू अरू भ्लगहरूमा भिडियोमा नि हेर्नु भइसक्यो होला, तैपनि यो मेरो शेर्पा भ्लग्समा चाहिँ हेरिदिनु होला है, हेरिदिनु होला है भन्दै जबरजस्ती पो छ त है। बिस्तारै जाउँ हेरौँ। अहिलेसम्म चाहिँ राइडरहरू कोही पनि देखेको छैन। हुन त अब अहिले दिउँसो कति मध्ये 12 12:30 भइसक्यो, यस्तो बेला चाहिँ कोही पनि आउँदैन फेरि। सबै गर्मी थियो नि त, एकदमै गर्मी थियो। अहिले चाहिँ बरु अलिकति घाम हटेर अलिक शीतलै भइरहेछ। त्यही भएर म चाहिँ आज यसो छुट्टी भएको हुनाले घुम्न पनि आएँ। तपाईँहरू यो मेन भ्लगरहरू चाहिँ आउँदैन दिउँसो, उनीहरू आयो भने चाहिँ बेलुका 4-5, 4 बजे 3 बजे पछि नै आउने। मै हो यहाँ एउटा ठुटे भ्लगर, सानोतिनो भ्लगर भएर चाहिँ म आउँदैछु होइन। ल सिन हेर्नु क्या दामी छ, पानी पर्न लागिसक्यो हो। एउटा बाइक स्पिड त आयो हो, यसरी स्पिड जान्छ जान्छ क्या त्यहाँ। अनि यस्तो देख्नु होला नि, माथि तारे भिर देख्नु होला, पानी पर्नु लाग्छ, पानी पर्नु लाग्छ गाइस। यस्तै हो यी है। यो चाहिँ भाइरल रोड हो, भाइरल रोडमा बिस्तारै हिँडौँ। यस्तो बेला चाहिँ टर्निङ चाहिँ यो यी पुरै लेफ्ट हान्ने हो नि त, लेफ्टबाट ढुङ्गा पनि झर्ने रहेछ यार यहाँबाट, अलिक होसियार हुनुपर्ने छ है साथीहरू। ल है त, ल हेरौँ हेरौँ, खासै केही त छैन, यही हो भाइरल रोड भनेको, यस्तै यस्तै त हुन्छ नि होइन। हेरौँ हेरौँ अलिक तलसम्म जाउँ, यसो रमाइलो दृश्यहरू पनि हेरौँ है। यहाँ यस्तो दामी ठाउँ छ, लुङ्गाहरू लाएर टक्कसँगले होइन। अनि यसरी टक्क स्कुटी पार्क गर्ने होइन, केटाकेटी आएको छ भने टक्कै पार गर्ने अनि जाने हो तलतिर खाउलोतिर बस्नलाई है। त्यो अन्यथा नसोच्नु होला। आहा ल हेर्नु त अगाडि क्या दामी देखिरहेछ यार जगडोल गुम्बा यार गाइज है। एकछिन हेरौँ, अझै घुमाउँ। बाख्राहरू पनि चढ्दैछ यहाँनिर। यो चाहिँ चुन्निखेल भैरव रोडै साथीहरू। आमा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  तल त बब्बाल सर सिन त सिनै दामी छ, दामी। ल रेस्टुरेन्टहरू पनि छ। ल चिया खाने कि चिसो खाने कि तातो खाने कि के खाने, अब जे जे खानुहुन्छ सबै पाइन्छ है हजुर यहाँनिर चाहिँ। ल हेर्नुहोस्, आहा घरहरू धमाधम बन्दैछ। एउटा क्याफे पनि बस्यो यहाँनिर, ओल्डेस्ट क्याफे। यस्तो दामी दामी ठाउँ छ, हेरौँ। म चाहिँ यहाँ तल्लोतिरबाट आएको है, तपाईँलाई एकछिन यहाँ सिन देखाउँछु ल। फेरि स्पिड पछाडिबाट आएर होला हामीलाई। म यहाँ किन घुम्या भने चाहिँ राम्रो दृश्य देखेँ कि मैले। के बनाउँदैछ, बोरिङ खन्दै रहेछ यहाँनिर, फेरि बोरिङ खन्दै रहेछ साथीहरू। म आएको चाहिँ त्यो डाँडाबाट ठ्याक्कै त्यसको पछाडि हो। अब जानुपर्ने यतातिर जान्छु। मेरो स्कुटी देखिहाल्नु होला है। अब तपाईँहरूलाई मैले चाहिँ के देखाउनु खोजेको नि, यहाँ तलको सिनहरू देखाउनु खोजेको कि। ल हेर्नुहोस् त क्या होइन त, कति माथि आएँ। अहिले म आएको त्यहाँबाट हो, यता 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 यताबाट आएको, घुम्दै घुम्दै आएँ। ल हेर्नुहोस् त कस्तो दामी ठाउँ है। अब एउटा यसो फोटो खिच्छु है त, उयसको लागि, थम्बनेलको लागि एउटा फोटोसोटो खिच्नु पऱ्यो गाइस। ल है त।